भोटिङको बारेमा अरूले लुकाउँछ, यसमा हाले यसमा हाले भनेर लुकाउँछ, तर म त खुल्लेआम भनिदिन्छु। म त हालेँ, एउटा घन्टीमा हालेँ अनि एउटा माटोमा हालेँ। तर मेरो घन्टी र माटोमा चाहिँ फेभरेट चाहिँ मेरो माटो हो।
किन?
किन भन्दाखेरि माटोको चाहिँ कुरा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ सबै त्यो एजेन्डाहरू भन्छ कि, क्लियरली एजेन्डा भन्छ। अनि एजेन्डा पनि एकदमै प्र्याक्टिकल एजेन्डा छ कि। जस्तै अब स्कुलमा 4 दिन 3 दिन पढाइ हुने, 3 दिन चाहिँ स्किल काम हुने, अनि हरेक 12 पास गर्ने मान्छेलाई चाहिँ आर्मी ट्रेनिङ गर्ने। त्यही त हो नि हाम्रो देशको अहिले उस भयो चाहिने कुरा चाहिँ होइन। हाम्रो देशमा यस्तो चाहिरहेको छ कि होइन, के चाहिरहेको छ भन्दाखेरि धेरै सुख सुविधा चाहिएको छैन कि, किनभने हाम्रो देश भनेको त एकदमै स्ट्रगलिङ देश हो नि त। त्यही भएर सबैजनाले कम्प्रोमाइज गर्नुपर्छ कि।
जस दुइटै राम्रो राम्रोलाई चुज गर्यो।
अनि हाम्रो जनताहरूले चाहिँ कम्प्रोमाइज गर्नुपर्छ कि। अब सपोज तिम्रो तलब 3 लाख छ भने तिमीले चाहिँ 30,000मा पनि काम गर्न सक्नुपर्छ कि, कम्प्रोमाइज गरेर बाँकीको 2,70,000 चाहिँ देशलाई दिने। त्यसरी गरेर गर्दा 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 उन्नति गर्नुपर्छ।
त्यो सबैलाई बराबर।
साउथ कोरियालाई पनि त्यही त गरेको नि, साउथ कोरियाले पनि, नर्थ कोरियाले पनि त्यही त गरेको नि।
ल एनिवे जे होस्, अब यो चुनावको माहौल छ अनि हामीले राम्रोलाई भोट दियो। उसले आफ्नो केही पक्षहरू पनि भन्यो, धेरै पछि भेट भयो। र मेनली चाहिँ मलाई भेट गर्न मन लागेको कारण चाहिँ अस्ति नै अब लाउरेको 1 मिलियन सब्सक्राइबर्स पार भयो। टाइम चाहिँ लाग्यो तर फाइनली पार चाहिँ भयो। धेरै दुःख सङ्घर्ष थियो, त्यसको लागि बधाई पनि थियो। र फाइनली कति महिनापछि भेट भयो र यो।